स्टोरी मजाले हेर्नुभयो भने देखिन्छ होइन, अन्त देखिँदैन। म जुम गर्छु, जुम गर्दा पनि यहाँ अब चाहिँ देख्नुभयो कि होइन साथीहरू? खै पुरै ब्लरै आइदियो त ल जा। एकदम ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। नौतले धरहरा हेरिहाल्नु भयो, नौतले धरहरा। अनि एयरपोर्ट पनि यहाँबाट देखिन्छ। एयरपोर्ट खै कहाँ गयो? वहाँनिर यो पनि यसो जुमै गर्नुपर्ने हुन्छ क्या साथीहरू, सही राम्रो देखिँदैन क्या साथीहरू। अलिक टाढा टाढामा चाहिँ अलिकति कुहिरो ढुसी लागेको जस्तो भएको छ, त्यही भएर क्यामेरामा चाहिँ खासै राम्रो देखिँदैन। अनिखेर हाम्रो माथि चाहिँ घरबेटीमाले के के लगाउनु भएको छ त्यो पनि म तपाईँलाई देखाउँछु साथीहरू होइन। मलाई पनि भोलि पर्सि होइन, मेरो पनि एउटा सपना के अरे, मेरो पनि एउटा सपना छ नि, अनि टक्क फुलसुलहरू राख्ने सपना छ मेरो घर बनाइसकेपछि, हेरौँ। तर के साथीहरू, मलाई मनमा लागेको कुरा होइन, मैले बुझेको कुरा चाहिँ जुन घरमा ल फोन आयो क्या साथीहरू, घरमा चाहिँ बुढाबुढी बसेको घर र अनि भर्खरको मान्छे बसेको घर चाहिँ छुट्टै हुँदो रहेछ कि। किन भन्नुहुन्छ भने भर्खर बसेको मान्छेहरूको चाहिँ सोच कस्तो हुन्छ भने फुलहरू लगाउने होइन, अनि घरलाई सजाउने भन्ने टाइपको हुन्छ। बुढाबुढी बसेको घर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ देखाउने नै छु होइन। यो के हो साथीहरू? प्याज होइन। अनि यो चाहिँ फुल नै होला, फुलै हो। यो पनि एउटा गोदावरी फुल जस्तो लाग्यो मलाई। अनि यो चाहिँ के हो? तर यो केहीको कागतीको कि केहीको बोट जस्तो लागिरहेको मलाई, यो चाहिँ ऊ होइन जस्तो लाग्छ होइन। यसो अलिअलि फुल छ कि खासै फुल चाहिँ छैन होइन। अनि हेर्न सक्नुहुन्छ यो पनि प्याज हो, यो पनि प्याज हो होइन। टमाटर, त्यहाँ धनियाँहरू खोइ के के रोप्नु भएको छ। यो काउली हो कि के हो जे होस् मलाई थाहा भएन होइन। कस्तो हुन्छ भने बुढाबुढी अलिक भएको घरमा चाहिँ तरकारीहरू रोपौँ भन्ने सोच हुँदो रहेछ होइन। मलाई चाहिँ त्यस्तो लागेको कुरा, किनकि मैले अन्त अन्त पनि यहाँ मात्रै होइन कि मैले अन्त अन्त पनि हेर्दाखेरि चाहिँ बुढाबुढी भएपछि घर चाहिँ तरकारीहरू रोपौँ होइन, सागपातहरू रोपौँ, घरमै रोपेर खाऊँ भन्ने हुँदो रहेछ। अनि अलि भर्खरको मान्छेहरू बसेको घरमा चाहिँ फुल के साथीहरू, एकदमै धेरै फुलहरू हुन त यो तरकारीहरू पनि रोप्नुहुन्छ रोप्न त होइन, तर फुलहरू पनि रोप्नुहुन्छ, किनकि बुढाबुढीहरूलाई स्याहार पनि अहिले फुलको लागि स्याहार एकदम धेरै चाहिन्छ नि त, सकिँदैन नि त, त्यही भएर होला साथीहरू होइन। अब खानेकुरा चाहिँ रोप्नु पऱ्यो भनेर होला। तर मलाई माथि आएर छतमा बस्न एकदम रमाइलो फिल हुन्छ, तर के गर्नु ढोकामा चाबी लागेको हुन्छ साथीहरू। अनि छोरीलाई लिएर आयो भने त भर्याङ छ नि, ऊ त्यो भर्याङमा लड्छ कि भन्ने डर, कुदेको कुदै कुदेको कुदै गर्छ, अनि लड्छ कि भन्ने डर लाग्छ क्या मलाई चाहिँ। त्यही भएर कहिलेकाहीँ लिएर आउँछु, माथि लिएर यसो घुमाउँछु ओर्छु। अहिले चाहिँ नानी सुतेको बेला भने कपडा मेरो उठाउनु पर्ने पनि थियो, अनि त्यही भएर कपडा उठाउन पनि आएको। अनि म तपाईँहरूलाई माथिको भ्यू देखाउँछु भनेर पनि आएको। अब चाहिँ तल जानुपर्ने हुन्छ साथीहरू। अनि नि साथीहरू मलाई के भन्नु मन लाग्यो भने जुन तपाईँले अघिको खुत्रुके फुटाको भिडियो हेर्नुभयो होइन, जुन हामीले स्मल बिजनेस गर्न लागेको छौँ त्यो उसमा पैसा नपुगेको भएर चाहिँ हामीले खुत्रुके फुटाएको थियौँ भनेको थियौँ। अनि आज त्यो सामान लिन जाने भन्ने कुरा भएको थियो। अनि के चाहिँ भयो भने उहाँको मिज्यूको रुम सार्नुपर्ने भयो। अनि त्यो सँगसँगै मम्मीको पनि बाहिर जानुपर्ने काम भयो कि बाहिर जाने काम परेपछि त सामान लिन जान मिलेन। किन मिलेन भन्नुहुन्छ भने नानी सानै छ, नानीलाई घरमा छोडेर जान बाबुहरूसँग आमाहरूसँग नमान्ले कि होइन, मम्मीसँग त मान्छे भनेर मम्मी जानु, मम्मीसँग मान्छे भनेर मम्मीसँग छोडेर जाने भन्ने कुरा थियो। मम्मी पनि जानुभयो आफ्नो कामले। अनि मम्मीको त्यहाँ नगई नहुने पर्ने काम थियो कि, नगई नहुने काम भएपछि चाहिँ हामी चाहिँ भोलि जाउँला भन्ने कुरा भयो र मम्मी त जानुभयो र आज हामी गएनौँ। भोलि चाहिँ हामी जान्छौँ भन्ने आशा छ हामीलाई चाहिँ। भोलि चाहिँ जाने भन्ने कुरा छ, फिक्स नै गरेको छौँ, फिक्स कुरा भएको छ भोलि जाने भनेर। सो साथीहरू अब भोलि गइन्छ होला, के कस्तो लिएर आउँछौँ, के को स्मल बिजनेस हो। सायद तपाईँहरूले हिजो हामीले जुन उपासना कलेक्सन चाहिँ हामीले खोलेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर जुन हामीले तपाईँलाई त्यहाँ लोगो पनि देखाएको थियौँ। यदि तपाईँहरूले त्यो लोगोमा यदि तपाईँले सर्च गरेर हेर्नुभयो भने तपाईँहरूलाई थाहा नै छ होला।
थाहा पाइसक्नुभयो होला होइन, के को चाहिँ हामीले स्मल बिजनेस के को चाहिँ गर्न लागेको छौँ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला यदि हेर्नुभएको छ भने। छैन भने चाहिँ अब भोलि हामी चाहिँ सामान लिन जाँदाखेरि भिडियो अवश्य बनाउने नै छौँ साथीहरू। सो स्टे ट्युन। अब चाहिँ कपडा लिएर तल जानुपर्ने हुन्छ। छोरी उठिसक्यो कि के गर्छ कि माथि बसेर मात्रै हुँदैन होइन। सो साथीहरू स्टे ट्युन। हामी चाहिँ तल यत्रो धेरै माथि छ क्या। हेलो, मेरो छोरी चाहिँ यहाँ उठिसकेकी थिइन्। किन उठेको यति छिटै? नुनु आएन। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ साथीहरू भन्दै आजको नयाँ दिन र नयाँ भिडियो लिएर फेरि पनि हजुरहरूको सामु आइपुगिसकेको छु। नयाँ दिन र बिहानीको टाइममा हाम्रो चिया,
Yes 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 ल चेयर्स चेयर्स चेयर्स
ल चेस पनि गरिदिउँ है साथीहरू, चेस
चेयर्स साथीहरू। मसला चिया रहेछ त।
मसलेदार चिया यो त्यहाँ राखिदिनु
साथीहरू, आज चाहिँ तपाईँहरूलाई एउटा नयाँ कुरो भन्न गइरहेको छौँ। के कुरो हो भन्दाखेरि चाहिँ हामी दुईजना मिलेर हाम्रो आफ्नै केही एउटा सानो बिजनेस सुरु गरौँ कि भनेर एउटा सोच बनाएका थियौँ।
यस,
अब त्यो सोचको लागि चाहिँ अब मनी बाइक चाहियो र हाम्रो इन्भेस्टमेन्टको भाँडो चाहिँ छेउबाट पिलिक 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 देखिरह होइन। यस
यो खुत्रुकेमा चाहिँ मैले होइन 5 रुपियाँ, 10 रुपियाँ, अनि 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ गरेर चाहिँ मैले यसमा जम्मा गरेको थिएँ। यसमा जम्मा गर्नुको मेन रिजन चाहिँ अर्कै थियो क्या साथीहरू। के थियो अर्कै रिजन भन्नुहुन्छ होला, त्यो पनि भनिदिउँ। उहाँको बर्थडेमा चाहिँ मैले केही बनाउँछु भनेर चाहिँ यसमा खासमा जम्मा गरेको थिएँ। तर अनिखेर उहाँले चाहिँ पर्दैन, मलाई अहिले केही पनि चाहिँदैन भन्नुभयो। अनिखेर त्यो भएर चाहिँ मैले खुत्रुके फुटाइनँ, जति जम्मा हुन्छ यहीँ होस् भन्ने सोच थियो। अर्को वर्ष फुटाउला भन्ने थियो। हुन त यो भरिसकेको छ, यो भरिसकेको भएर अर्को खुत्रुके पनि मैले लिएर आइसकेको थिएँ, त्यहाँ हेर्न सक्नुहुन्छ।
अरू पनि छ त्यहाँ दुई तिनवटा।
अनि यो भरिसकेको भएर चाहिँ अनि अहिले चाहिँ यो के को लागि काम लाग्यो भने हामीले केही बिजनेसको लागि अलिकति पैसा नपुगेको हुनाले, अलिकति नपुगेको साथीहरू, जति नपुगेको त्यो चाहिँ यहाँ छ भन्ने हामीलाई लागेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ आज यो फोड्न
सो थोडा इन्भेस्ट गर्नको लागि अब यही बर्थडेको मेरो अब इन्भेस्ट भनौँ न बिजनेसमा सेयर ल मेरो लगानी त्यसबाट छ है, त्यहाँ मेरो पार्टनरसिप हो।
ल फुटाउनु तपाईँले।
खै केहरूले फुटाउनु त, खै के छ त, ट्वाङ्गा लाएर फुटाउनु त पर्ने हो, केले फुटाउनु त, हमर लिएर आउन। साथीहरू छोरी पनि आइपुग्नु भयो उताबाट होइन। हाई गरिदियो, हाई गरिदियो, हाई अप्पा गरिदियो।
यो चाहिँ दाहिने हात फेरि। हाम्रो छोरीलाई के आउँछ भने साथीहरू, 1
A for
A for Apple भन्छ नि, 1 2
फेरि फेरि A for A for
A for apple 1।
apple apple. ल यहाँ बस्नुहोस् तपाईँ है। अब खै प्लास्टिक खै, उता प्लास्टिक ल्याउ त।
मैले हमर पनि ल्याएको थिएँ।
राखेर फुटाउनुहोस्, माया पो लाएर आएर फुटाउनु।
अँ ल फुटाउनु, आफ्नो पैसा भएको भएर होला नि, त्यो उहाँको पैसा हो नि त, त्यो भएर माया लाग्यो होला।
टक्कै बिचमा फुटाइदिनु कि माथि फुटाउनु त, फुटाइसकेपछि कामै। Oh my God, wow. ओ 1 रुपियाँ पनि रहेछ त।
अँ एक रुपियाँ मैले राखेको थिएँ।
यसले हेरेको र के हेरेको छ नि तिमी यसरी
पैसा भन्छ नि, पैसा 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 गर्न लागेको थियो चाहिँ।
पेटा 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 गर्लाई। आफै फुट्दैन रहेछ फेरि,
अँ त नि दुई तिनवटा सिक्का हालेको थिएँ नि त मैले।
ल है साथीहरू, धेरै जम्मा हुन सकेर होइन, जति छ यो
यो पैसा चाहिँ आधीभन्दा आधी जति चाहिँ खुजुरा पैसाले नै भरिसकेको थियो कि। अब कहिले जति हुन्छ त्यति राख्ने गरेको थिएँ मैले चाहिँ। अनि अलि पछि चाहिँ मलाई चाहिँ उहाँको के अरे केही बनाउनको लागि भनेर चाहिँ अलिक धेरै हालेँ नि, न त 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ त्यसरी
ए ल ल मेरो लकी चाम राम्रो छ। ल ल भन भनेपछि नमान्ने के नमान्ने।
होइन। मैले चाहिँ उहाँको पैसा राखेको थिएँ नि त, उहाँको लागि
ओ ए खानेकुरो होइन, कहाँ पैसा सबै खाएको
सिक्का त दिनुहुन्न नि त, अर्को पनि छ
छैन, यो दुइटा मात्रै बेटा भन्दा सिक्का।
नयाँ नयाँ पैसा रहेछ क्या साथीहरू।
ल है साथीहरू, हामी गर्न थाल्यौँ है। भनेको थियो त नि।
मैले त के साथीहरू भ्लग बनाउने मेरो एकदम ठुलो रहर हो, तर म त बोल्नै बिर्सेछु क्या। यो पनि एउटा बानी हुँदो रहेछ जस्तो लाग्यो, जति बोल्दा गयो उति बानी हुने त हो होइन।
अनि हाम्रो यहाँ गेस चल्दैछ कति जति चाहिँ जम्मा भयो होला भनेर। गाइज तपाईँहरूलाई अहिले हेर्नुभयो अनुसारले खुजुरै खुजुरा कति होला?
राख्नुहोस् न त, यो राख्नुहोस् न त, यो राख्नुहोस् न, अहिले बाबालाई दिनुहोस् हस्, नहराइकन राख्नुहोस् हस्। हस्
अहिले मलाई दिनुपर्छ आज सबै दिँदैछु।
यो होइन रहेछ, 50को चाहिँ धेरै रहेन खानु, 100को चाहिँ अलिक धेरै रहेछ।
ल म चाहिँ 20-20को छुट्याउँदैछु,
म चाहिँ हजार हजारको देखेँ, एउटा कम भएर है फेरि साथीहरू,
एउटा जिरो कम।
एउटा जिरो।
म चाहिँ 20को सक्यो होइन, म चाहिँ 10-10को गरेँ।
यस्तोरी मजाले हेर्नुभयो भने देखिन्छ होइन, अन्त देखिँदैन। म जुम गर्छु, जुम गर्दा पनि यहाँ अब चाहिँ देख्नुभयो कि होइन साथीहरू, खै पुरै ब्लरै आइदियो त ल जा। एकदम ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। नौतले धरहरा हेरिहाल्नु भयो, नौतले धरहरा। अनि एयरपोर्ट पनि यहाँबाट देखिन्छ। एयरपोर्ट खै कहाँ गयो? वहाँनिर यो पनि यसो जुमै गर्नुपर्ने हुन्छ क्या साथीहरू, त्यही राम्रो देखिँदैन क्या साथीहरू। अलिक टाढा टाढामा चाहिँ अलिकति कुहिरो ढुसी लागेको जस्तो भएको छ, त्यही भएर क्यामेरामा चाहिँ खासै राम्रो देखिँदैन। अनिखेर हाम्रो माथि चाहिँ घरबेटीमाले के के लगाउनु भएको छ त्यो पनि म तपाईँलाई देखाउँछु साथीहरू होइन। मलाई पनि भोलि पर्सि होइन, मेरो पनि एउटा सपना के अरे, मेरो पनि एउटा सपना छ नि, अनि टक्क फुलसुलहरू राख्ने सपना छ मेरो घर बनाइसकेपछि, हेरौँ। तर के साथीहरू, मलाई मनमा लागेको कुरा होइन, मैले बुझेको कुरा चाहिँ जुन घरमा ल फोन आयो क्या साथीहरू, घरमा चाहिँ बुढाबुढी बसेको घर र अनि भर्खरको मान्छे बसेको घर चाहिँ छुट्टै हुँदो रहेछ कि। किन भन्नुहुन्छ भने भर्खर बसेको मान्छेहरूको चाहिँ सोच कस्तो हुन्छ भने फुलहरू लगाउने होइन, अनि घरलाई सजाउने भन्ने टाइपको हुन्छ। बुढाबुढी बसेको घर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ देखाउने नै छु होइन। यो के हो साथीहरू? प्याज होइन। अनि यो चाहिँ फुल नै होला, फुलै हो। यो पनि एउटा गोदावरी फुल जस्तो लाग्यो मलाई। अनि यो चाहिँ के हो? तर यो केहीको कागतीको कि केहीको बोट जस्तो लागिरहेको मलाई, यो चाहिँ ऊ होइन जस्तो लाग्छ होइन। यसो अलिअलि फुल छ कि खासै फुल चाहिँ छैन होइन। अनि हेर्न सक्नुहुन्छ यो पनि प्याज हो, यो पनि प्याज हो होइन। टमाटर, त्यहाँ धनियाँहरू खोइ के के रोप्नु भएको छ। यो काउली हो कि के हो जे होस् मलाई थाहा भएन होइन। कस्तो हुन्छ भने बुढाबुढी अलिक भएको घरमा चाहिँ तरकारीहरू रोपौँ भन्ने सोच हुँदो रहेछ होइन। मलाई चाहिँ त्यस्तो लागेको कुरा, किनकि मैले अन्त अन्त पनि यहाँ मात्रै होइन कि मैले अन्त अन्त पनि हेर्दाखेरि चाहिँ बुढाबुढी बसेको घर चाहिँ तरकारीहरू रोपौँ होइन, सागपातहरू रोपौँ, घरमै रोपेर खाऊँ भन्ने हुँदो रहेछ। अनि अलि भर्खरको मान्छेहरू बसेको घरमा चाहिँ फुल क्या साथीहरू, एकदमै धेरै फुलहरू हुन त यो तरकारीहरू पनि रोप्नुहुन्छ रोप्न त होइन, तर फुलहरू पनि रोप्नुहुन्छ, किनकि बुढाबुढीहरूलाई स्याहार पनि अहिले फुलको लागि स्याहार एकदम धेरै चाहिन्छ नि त, सकिँदैन नि त, त्यही भएर होला साथीहरू होइन।
खानेकुरा चाहिँ रोप्नु पऱ्यो भनेर होला। तर मलाई माथि आएर छतमा बस्न एकदम रमाइलो फिल हुन्छ, तर के गर्नु ढोकामा चाबी लागेको हुन्छ साथीहरू। अनि छोरीलाई लिएर आयो भने त भर्याङ छ नि, ऊ त्यो भर्याङमा लड्छ कि भन्ने डर, कुदेको कुदै कुदेको कुदै गर्छ, अनि लड्छ कि भन्ने डर लाग्छ क्या मलाई चाहिँ। त्यही भएर कहिलेकाहीँ लिएर आउँछु, माथि लिएर यसो घुमाउँछु ओर्छु। अहिले चाहिँ नानी सुतेको बेला भने कपडा मेरो उठाउनु पर्ने पनि थियो, अनि त्यही भएर कपडा उठाउन पनि आएको। अनि म तपाईँहरूलाई माथिको भ्यू देखाउँछु भनेर पनि आएको। अब चाहिँ तल जानुपर्ने हुन्छ साथीहरू। अनि नि साथीहरू मलाई के भन्न मन लाग्यो भने जुन तपाईँले अघिको खुत्रुके फुटाएको भिडियो हेर्नुभयो होइन, जुन हामीले स्मल बिजनेस गर्न लागेको छौँ त्यसमा पैसा नपुगेको भएर चाहिँ हामीले खुत्रुके फुटाएको थियौँ भनेको थियौँ। अनि आज त्यो सामान लिन जाने भन्ने कुरा भएको थियो। अनि के चाहिँ भयो भने उहाँको मिज्यूको रुम सार्नुपर्ने भयो, अनि त्यो सँगसँगै मम्मीको पनि बाहिर जानुपर्ने काम भयो कि बाहिर जाने काम परेपछि त सामान लिन जान मिलेन। किन मिलेन भन्नुहुन्छ भने नानी सानै छ, नानीलाई घरमा छोडेर जान बाबुहरूसँग आमाहरूसँग नमान्ले कि होइन, मम्मीसँग त मान्छे भनेर मम्मीसँग मान्छे भनेर मम्मीसँग छोडेर जाने भन्ने कुरा थियो। मम्मी पनि जानुभयो आफ्नो कामले। अनि मम्मीको त्यहाँ नगई नहुने पर्ने काम थियो कि, नगई नहुने काम भएपछि चाहिँ हामी चाहिँ भोलि जाउँला भन्ने कुरा भयो र मम्मी त जानुभयो र आज हामी गएनौँ। भोलि चाहिँ हामी जान्छौँ भन्ने आशा छ हामीलाई चाहिँ। भोलि चाहिँ जाने भन्ने कुरा छ, फिक्स नै गरेको छौँ, फिक्स कुरा भएको छ भोलि जाने भनेर। सो साथीहरू अब भोलि गइन्छ होला, के कस्तो लिएर आउँछौँ, के को स्मल बिजनेस हो। सायद तपाईँहरूले हिजो हामीले जुन उपासना कलेक्सन चाहिँ हामीले खोलेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर जुन हामीले तपाईँलाई त्यहाँ लोगो पनि देखाएको थियौँ। यदि तपाईँहरूले त्यो लोगोमा यदि तपाईँले सर्च गरेर हेर्नुभयो भने तपाईँहरूलाई थाहा नै छ होला, थाहा पाइसक्नुभयो होला होइन, के को चाहिँ हामीले स्मल बिजनेस के को चाहिँ गर्न लागेको छौँ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला यदि हेर्नुभएको छ भने। छैन भने चाहिँ अब भोलि हामी चाहिँ सामान लिन जाँदाखेरि भिडियो अवश्य बनाउने नै छौँ साथीहरू। सो स्टे ट्युन। अब चाहिँ कपडा लिएर तल जानुपर्ने हुन्छ, छोरी उठिसक्यो कि के गरिसक्यो, माथि बसेर मात्रै हुँदैन होइन। सो साथीहरू स्टे ट्युन। हामी चाहिँ तल यत्रो धेरै माथि छ क्या। हेलो, मेरो छोरी चाहिँ यहाँ उठिसकेकी थिइन्, किन उठेको यति छिटै, नुनु आएन। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ साथीहरू भन्दै आजको नयाँ दिन र नयाँ भिडियो लिएर फेरि पनि हजुरहरूको सामु आइपुगिसकेको छु। नयाँ दिन र बिहानीको टाइममा हाम्रो चिया,
यस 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 ल चेयर्स चेयर्स चेयर्स
ल चेस पनि गरिदिउँ है साथीहरू, चेस रे
चेयर्स साथीहरू। मसला चिया रहेछ त।
मसलेदार चिया यो त्यहाँ राखिदिनु
साथीहरू आज चाहिँ तपाईँहरूलाई एउटा नयाँ कुरो भन्न गइरहेको छौँ। के कुरो हो भन्दाखेरि चाहिँ हामी दुईजना मिलेर हाम्रो आफ्नै केही एउटा सानो बिजनेस सुरु गरौँ कि भनेर एउटा सोच बनाएका थियौँ।
यस,
अब त्यो सोचको लागि चाहिँ अब मनी ब्याग चाहियो र हाम्रो इन्भेस्टमेन्टको भाँडो चाहिँ छेउबाट पिलिक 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 देखिरह होइन। यस
यो खुत्रुकेमा चाहिँ मैले होइन 5 रुपियाँ, 10 रुपियाँ, अनि 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ गरेर चाहिँ मैले यसमा जम्मा गरेको थिएँ। यसमा जम्मा गर्नुको मेन रिजन चाहिँ अर्कै थियो क्या साथीहरू। के थियो अर्कै रिजन भन्नुहुन्छ होला, त्यो पनि भनिदिउँ। उहाँको बर्थडेमा चाहिँ मैले केही बनाउँछु भनेर चाहिँ यसमा खासमा जम्मा गरेको थिएँ, तर अनिखेर उहाँले चाहिँ पर्दैन, मलाई अहिले केही पनि चाहिँदैन भन्नुभयो। अनिखेर त्यो भएर चाहिँ मैले खुत्रुके पनि फुटाइनँ, जति जम्मा हुन्छ यहीँ होस् भन्ने सोच थियो, अर्को वर्ष फुटाउला भन्ने थियो। हुन त यो भरिसकेको छ, यो भरिसकेको भएर अर्को खुत्रुके पनि मैले लिएर आइसकेको थिएँ, त्यहाँ हेर्न सक्नुहुन्छ।
अरू पनि छ त्यहाँ दुई तिनवटा।
अनि यो भरिसकेको भएर चाहिँ अनि अहिले चाहिँ यो के को लागि काम लाग्यो भने हामीले केही बिजनेसको लागि अलिकति पैसा नपुगेको हुनाले, अलिकति नपुगेको साथीहरू, जति नपुगेको त्यो चाहिँ यहाँ छ भन्ने हामीलाई लागेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ आज यो फोड्न लाग्छौँ।
सो थोडा इन्भेस्ट गर्नका लागि अब यही बर्थडेको मेरो अब इन्भेस्ट भनौँ न बिजनेसमा सेयर ल मेरो लगानी त्यसबाट छ है, त्यहाँ मेरो पार्टनरसिप हो।
ल फुटाउनु तपाईँले।
खै के अरे फुटाउनु त, खै के छ त, ट्वाङ्गा लाएर फुटाउनु त पर्ने, केले फुटाउनु त, हमरले रौँ न। साथीहरू छोरी पनि आइपुगिसक्नु भयो उताबाट होइन, हाई गरिदियो, हाई गरिदियो, हाई अप्पा गरिदियो।
यो चाहिँ दाहिने हात हाल्नु कि हाम्रो छोरीलाई के आउँछ भने साथीहरू 1
A for
A for Apple भन्छ नि, 1 2
फेरि फेरि A for A for
A for apple 1।
apple apple. ल यहाँ बस्नुहोस् तपाईँ है। अब खै प्लास्टिक, खै उता प्लास्टिक ल्याउ त,
मलाई पनि राखेँ।
राखेर फुटाउनुहोस्, माया पो लाएर आएर फुटाउनु,
अँ ल फुटाउनु, आफ्नो पैसा भएको भएर होला नि, उयो त्यो उहाँको पैसा हो नि त, त्यो भएर माया लाग्यो होला।
टक्कै बिचमा फुटाइदिनु कि माथि फुटाउनु त, फुटाइसकेपछि कामै छैन। Oh my God, wow. ओ 1 रुपियाँ पनि रहेछ त।
अँ एक रुपियाँ राखेको थिएँ।
यसले हेरेको र के हेरेको छ नि तिमी यसरी
पैसा भन्छ नि, पैसा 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 गर्न लागेको थियो उसले।
पेटा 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 गर्लाई। आफै फुट्दैन रहेछ फेरि,
अँ त नि दुई तिनवटा सिक्का हालेको थिएँ नि त मैले।
ल है साथीहरू, धेरै जम्मा हुन सकेर होइन, जति छ यो let's count.
यो पैसा चाहिँ आधीभन्दा आधी जति चाहिँ खुजुरा पैसाले नै भरिसकेको थिएँ। अब अङ्कलले जति हुन्छ त्यति नै राख्ने गरेको थिएँ मैले चाहिँ। अनि अलि पछि चाहिँ मलाई चाहिँ उहाँको के अरे केही बनाउनको लागि भनेर चाहिँ अलिक धेरै हालेँ नि, जता त 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ त्यसरी हुन्थ्यो।
ए ल आउनुहोस् ल, मेरो लकी चाम आउनुहोस् ल। भन भनेपछि ल नमान्ने के नमान्ने।
होइन मैले चाहिँ उहाँको पैसा राखेको थिएँ नि त, उहाँको लागि भनेर।
ए खानेकुरो होइन, कहाँ पैसा सबै खाएको
सिक्का त दिनुहुन्न नि त, अरू पनि छ सिक्का,
छैन, यो दुइटा मात्रै, यो बेटा मात्रै सिक्का।
नयाँ नयाँ पैसा रहेछ क्या साथीहरू फर्काउँछु।
ल है साथीहरू, हामी गर्न थाल्यौँ है। भन्ने मात्रै त हो नि।
मैले त के साथीहरू भ्लग बनाउने मेरो एकदम ठुलो रहर हो, तर म त बोल्नै बिर्सेछु क्या। यो पनि एउटा बानी हुँदो रहेछ जस्तो लाग्यो, जति बोल्दा गयो उति बानी हुने त हो होइन।
अनि हाम्रो यहाँ गेस चल्दैछ कति जति चाहिँ जम्मा भयो होला भनेर। गाइज तपाईँहरूले अहिले हेर्नुभयो अनुसारले खुजुरै खुजुरा कति होला?
लानुहोस् न त, यो राख्नुहोस् न त, यो राख्नुहोस् न, अहिले बाबालाई दिनुहोस् हस्, नहराइकन राख्नुहोस् हस्। हस्
अहिले मलाई दिनुपर्छ आज सबै दिँदैछु।
यो होइन रहेछ, 50को चाहिँ धेरै रहेन होइन, 100को चाहिँ अलिक धेरै रहेछ।
ल म चाहिँ 20-20को छुट्याउँदैछु,
म चाहिँ हजार हजारको देखेँ, एउटा कम भएर फेरि साथीहरू,
एउटा जिरो कम।
एउटा जिरो।
म चाहिँ 20को सक्यो होइन, म चाहिँ 10-10को गरेँ।
यस्तरी मजाले हेर्नुभयो भने देखिन्छ होइन, नत्र देखिँदैन। म जुम गर्छु, जुम गर्दा पनि यहाँ अब चाहिँ देख्नुभयो कि होइन साथीहरू, खै पुरै ब्लरै आइदियो त ल जा। एकदम ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। नौतले धरेर हेरिहाल्नु भयो, नौतले धरेर। अनि एयरपोर्ट पनि यहाँबाट देखिन्छ, एयरपोर्ट खै कहाँ गयो? वहाँनिर यो पनि यसो जुमै गर्नुपर्ने हुन्छ क्या साथीहरू, सही राम्रो देखिँदैन क्या साथीहरू। अलिक टाढा टाढामा चाहिँ अलिकति कुहिरो ढुस्छ, ढुसी लागेको जस्तो भएको छ, त्यही भएर क्यामेरामा चाहिँ खासै राम्रो देखिँदैन। अनि हेर हाम्रो माथि चाहिँ घरबेटीमाले के के लगाउनु भएको छ त्यो पनि म तपाईँलाई देखाउँछु साथीहरू होइन। मलाई पनि भोलि पर्सि होइन, मेरो पनि एउटा सपना के अरे, मेरो पनि एउटा सपना छ नि, अनि टक्क फुलसुलहरू राख्ने सपना छ मेरो घर बनाइसकेपछि, हेरौँ। तर के साथीहरू, मलाई मनमा लागेको कुरा होइन, मैले बुझेको कुरा चाहिँ जुन घरमा ल फोन आयो क्या साथीहरू, घरमा चाहिँ बुढाबुढी बसेको घर र अनि भर्खरको मान्छे बसेको घर चाहिँ छुट्टै हुँदो रहेछ कि। किन भन्नुहुन्छ भने भर्खर बसेको मान्छेहरूको चाहिँ सोच कस्तो हुन्छ भने फुलहरू लगाउने होइन, अनि घरलाई सजाउने भन्ने टाइपको हुन्छ। बुढाबुढी बसेको घर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ देखाउने नै छु होइन। यो के हो साथीहरू? प्याज होइन। अनि यो चाहिँ फुल नै होला, फुलै हो। यो पनि एउटा गोदावरी फुल जस्तो लाग्यो मलाई। अनि यो चाहिँ के हो? तर यो केहीको कागतीको कि केहीको बोट जस्तो लागिरहेको मलाई, यो चाहिँ ऊ होइन जस्तो लाग्छ होइन। यसो अलिअलि फुल छ कि खासै फुल चाहिँ छैन होइन। अनि हेर्न सक्नुहुन्छ यो पनि प्याज हो, यो पनि प्याज हो होइन। टमाटर, त्यहाँ धनियाँहरू खोइ के के रोप्नु भएको छ। यो काउली हो कि के हो जे होस् मलाई थाहा भएन होइन। कस्तो हुन्छ भने बुढाबुढी अलिक भएको घरमा चाहिँ तरकारीहरू रोपौँ भन्ने सोच हुँदो रहेछ होइन। मलाई चाहिँ त्यस्तो लागेको कुरा, किनकि मैले अन्त अन्त पनि यहाँ मात्रै होइन कि मैले अन्त अन्त पनि हेर्दाखेरि चाहिँ बुढाबुढी भएपछि घर चाहिँ तरकारीहरू रोपौँ होइन, सागपातहरू रोपौँ, घरमै रोपेर खाऊँ भन्ने हुँदो रहेछ। अनि अलि भर्खरको मान्छेहरू बसेको घरमा चाहिँ फुल के साथीहरू, एकदमै धेरै फुलहरू हुन त यो तरकारीहरू पनि रोप्नुहुन्छ रोप्न त होइन, तर फुलहरू पनि रोप्नुहुन्छ, किनकि बुढाबुढीहरूलाई स्याहार पनि अहिले फुलको लागि स्याहार एकदम धेरै चाहिन्छ नि त, सकिँदैन नि त, त्यही भएर होला साथीहरू होइन। अब खानेकुरा चाहिँ रोप्नु पऱ्यो भन्ने होला। तर मलाई माथि आएर छतमा बस्न एकदम रमाइलो फिल हुन्छ, तर के गर्नु ढोकामा चाबी लागेको हुन्छ साथीहरू। अनि छोरीलाई लिएर आयो भने त भर्याङ छ नि, ऊ त्यो भर्याङमा लड्छ कि भन्ने डर, कुदेको कुदै कुदेको कुदै गर्छ, अनि लड्छ कि भन्ने डर लाग्छ क्या मलाई चाहिँ। त्यही भएर कहिलेकाहीँ त लिएर आउँछु माथि, लिएर यसो घुमाउँछु ओर्छु। अहिले चाहिँ नानी सुतेको बेला भने कपडा मेरो उठाउनु पर्ने पनि थियो, अनि त्यही भएर कपडा उठाउन पनि आएको। अनि म तपाईँहरूलाई माथिको भ्यू देखाउँछु भनेर पनि आएको। अब चाहिँ तल जानुपर्ने हुन्छ साथीहरू। अनि नि साथीहरू मलाई के भन्न मन लाग्यो भने जुन तपाईँले अघिको खुत्रुके फुटाको भिडियो हेर्नुभयो होइन, जुन हामीले स्मल बिजनेस गर्न लागेको छौँ त्यो उसमा पैसा नपुगेको भएर चाहिँ हामीले खुत्रुके फुटाएको थियौँ भनेको थियौँ। अनि आज त्यो सामान लिन जाने भन्ने कुरा भएको थियो। अनि के चाहिँ भयो भने उहाँको मिज्यूको रुम सार्नुपर्ने भयो, अनि त्यो सँगसँगै मम्मीको पनि बाहिर जानुपर्ने काम भयो कि बाहिर जाने काम परेपछि त सामान लिन जान मिलेन। किन मिलेन भन्नुहुन्छ भने नानी सानै छ, नानीलाई घरमा छोडेर जान बाबुहरूसँग आमाहरूसँग नमान्ले कि होइन, मम्मीसँग त मान्छे भनेर मम्मी जानु, मम्मीसँग मान्छे भनेर मम्मीसँग छोडेर जाने भन्ने कुरा थियो। मम्मी पनि जानुभयो आफ्नो कामले। अनि मम्मीको त्यहाँ नगई नहुने पर्ने काम थियो कि, नगई नहुने काम भएपछि चाहिँ हामी चाहिँ भोलि जाउँला भन्ने कुरा भयो र मम्मी त जानुभयो र आज हामी गएनौँ। भोलि चाहिँ हामी जान्छौँ भन्ने आशा छ हामीलाई। चाहिँ भोलि चाहिँ जाने भन्ने कुरा छ, फिक्स नै गरेको छौँ, फिक्स कुरा भएको छ भोलि जाने भनेर। सो साथीहरू अब भोलि गइन्छ होला, के कस्तो लिएर आउँछौँ, के को स्मल बिजनेस हो। सायद तपाईँहरूले हिजो हामीले जुन उपासना कलेक्सन चाहिँ हामीले खोलेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर जुन हामीले तपाईँलाई त्यहाँ लोगो पनि देखाएको थियौँ। यदि तपाईँहरूले त्यो लोगोमा यदि तपाईँले सर्च गरेर हेर्नुभयो भने तपाईँहरूलाई थाहा नै छ होला, थाहा पाइसक्नुभयो होला होइन, के को चाहिँ हामीले स्मल बिजनेस के को चाहिँ गर्न लागेको छौँ भनेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला यदि हेर्नुभएको छ भने। छैन भने चाहिँ अब भोलि हामी चाहिँ सामान लिन जाँदाखेरि भिडियो अवश्य बनाउने नै छौँ साथीहरू। सो स्टे ट्युन। अब चाहिँ कपडा लिएर तल जानुपर्ने हुन्छ, छोरी उठिसक्यो कि के गरिसक्यो, माथि बसेर मात्रै हुँदैन होइन। सो साथीहरू स्टे ट्युन।
तल यत्रो धेरै माथि छ क्या। हेलो, मेरो छोरी चाहिँ यहाँ उठिसकेकी थिइन्। किन उठेको यति छिटै? नुनु आएन।